पूर्व सभामुख कृष्णबहादुर महरालाई जबरजस्ती करणी मुद्दा हालेकी स्वास्थ्यकर्मी रोशनी शाही भक्तपुरमा मृत फेला परिन्। भक्तपुरको सूर्यविनायक 2 बृहस्पति मार्ग स्थित लक्ष्मीश्वरी महतोको घरमा 30 महिनादेखि डेरा गरी बसेकी उनी मृत फेला परेकी हुन्। आइतबार दिउँसो 12-1 बजेसम्म पनि कोठाको ढोका नखुलेपछि घरमा बस्नेहरूले झ्यालबाट चियाएर हेर्दा उनी भुइँमा लडेको देखेका थिए। अनि त्यसपछि प्रहरीलाई खबर गरेका थिए। पति चित्रजङ शाही एक गैर सरकारी संस्थाको जागिरका क्रममा विराटनगर गएका थिए। दिउँसो 12 बजे प्रहरी घटनास्थल पुगेपछि रोशनीका पतिलाई प्रहरीले घटनाबारे अवगत गराएको थियो। खबर पाएको एक घण्टाभित्रै उनी जहाज चढेर काठमाडौँ ओर्लिए। त्यसपछि विमानस्थलबाट सिधै घटनास्थल पुगे। त्यसपछि स्थानीय जनप्रतिनिधिको घरमा प्रहरीले ढोका फोड्यो। रोशनीको प्राण थिएन। यस्तो दृश्य देखेपछि पतिले त्यति अचम्म पनि मानेनन्। झ्याल ढोका चुकुलमा लगाएर मृत फेला परेपछि कोही कसैप्रति शङ्का पनि भएन। उनले आत्महत्या नै गरेको निष्कर्षमा प्रहरी पुग्यो र त्यसपछि के सेवन गरेर ज्यान गुमाइन् त्यो अहिलेसम्म भने खुलेको छैन। प्रहरीलाई पतिले बताए अनुसार अत्याधिक औषधि सेवन गरी रोशनीले यसअघि पटक पटक आत्महत्या प्रयास गरेकी थिइन्। यही आधारमा प्रहरीले अत्याधिक औषधि सेवनबाट मृत्यु भएको अनुमान गरेको छ। उनको शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। त्यस्तै रोशनीले दुईवटा कागजमा छोराका नाममा सुसाइड नोट लेखेकी छन्। उनका एकमात्र छोरा अहिले अमेरिकामा रहेका छन्। उनले छोराको लागि यस्तो लेखेकी छन्, तिमी कुरा बुझ्नेछौ बाबु, तिम्रो भविष्यको लागि मैले केही गर्न सकेको छैन, खुसी भएर बाँच्नु, म त यस्तै भएँ। दुवै पानामा उनले छोरा बाहेक अन्य प्रसङ्ग केही पनि लेखेकी छैनन्। महरा प्रकरणमा नै उनको मानसिक स्वास्थ्यमा समस्या रहेको पति चित्रजङले प्रहरीलाई बताएका छन्।